कार्यक्रमको सहप्रायोजक सपर्स जोन, कालेबुङको सजिलो अनि भरपर्दो डिपार्टमेन्ट स्टोर सधैँ सम्झिनुहोला सपर्स जोन, बिगविल मार्ट नियर डम्बर चोक, कालिम्पोङ। माइती घर, बेहुलीको जम्मै लुगाफाटा पाइने कालेबुङको एकमात्र भरपर्दो दोकान, near Lions Club opposite Bahadure, Kalimpong. अनि मोबाइल किन्न परे अनि बिग्रिएको मोबाइल बनाउन परे सधैँ सम्झिनुहोला Minu communication, 10th mile opposite electricity office, Kalimpong.
र त्यसले गर्दाखेरि हामीहरूले के एउटा प्रपोजल हामीहरूले कालिम्पोङको जनसाधारण समक्ष अनि साथै यहाँका जति पनि राजनैतिक दलहरू हुनुहुन्छ उहाँहरूलाई एउटा सन्देश हामीले के दिन चाह्यौँ अथवा सजेसन के दिन चाह्यौँ भनेदेखि चाहिँ यस्तो कुनै क्रुसियल इस्युजमा के हामी एक ठाउँमा उभिएर एकै मतको भएर एकै भाषा बोल्नु सक्दैनौँ? किन चाहिँ आज हामी चाहिँ एक भएर एउटा टेबलमा उभिएर बोल्नु सक्दैनौँ? हाम्रो कालिम्पोङको लागि अथवा हाम्रो पहाडको लागि यदि कुनै कुरोले हाम्रो भलाइ हुन्छ भनेदेखि त्यसको लागि हामी एकमत किन हुन सक्दैनौँ? त्यो चेष्टा गर्दा के हानि होला भन्ने खालको प्रस्ताव हामीहरूले राख्यौँ। अनि यो विषय लिएर हामीहरूको बीचमा धेरै चर्चा विचर्चाहरू भयो। अनि त्यो चर्चा विचर्चामा प्राय प्राय कालिम्पोङमा भएका सबै पोलिटिकल पार्टीहरूले नै उहाँले सकारात्मक एउटा भावना यो प्रपोजलमाथि उहाँहरूले राख्नुभयो। हुनु त आफ्नो आफ्नो पोलिटिकल पार्टीको आफ्नो आफ्नो प्रिन्सिपल हुन्छ, आफ्नो आफ्नो कार्यशैली हुन्छ, तर पनि हामीले के भन्यौँ भनेदेखि कालिम्पोङको भलाइको लागि के पोलिटिकल पार्टीले आफ्नो इन्ट्रेस्टलाई एकछिनको लागि पर सारेर कालिम्पोङको इन्ट्रेस्टलाई अघि सार्दा चाहिँ के बिग्रिन्छ होला भन्ने कुरा हामीहरूले उहाँहरू समक्ष राख्यौँ। अनि हामी कति सक्सेस हुन्छौँ हुँदैनौँ त्यो कुरा अहिले हामी भन्नु सक्दैनौँ, किनभने यो अहिले एउटा एक्सपेरिमेन्टल स्टेजमै छ भन्नु सायद अत्युक्ति नहोला। तर जब हामीले यो प्रपोजल राख्दै जाँदा यो विषयमा धेरै हामीहरूको चर्चा विचर्चा हुँदा जुन प्रकारको पोजिटिभ रेस्पोन्स हामीहरूले पोलिटिकल पार्टिजहरूबाट पाइराखेका छौँ त्यो देख्दाखेरि चाहिँ सायद हामीहरूले भनेको कुरा नराम्रो चाहिँ होइन रहेछ भन्ने कुरा चाहिँ हामीलाई लाग्यो। अनि त्यसलाई त्यो कुरोलाई यदि हामीले अगाडि बढाउनु हो भनेदेखि चाहिँ कुनै एउटा इस्युलाई हामी लियौँ र सबै पोलिटिकल पार्टीलाई एउटा मञ्चमा उभ्याएर काम गर्ने हामी चेष्टा गरेर हेरौँ न त के हुँदो रहेछ यसको रिजल्ट। सकारात्मक भयो भने, पोजिटिभ भयो भने त्यो चिजले हामीलाई नै फाइदा हुन्छ, भएन भने पनि त्यसले हामीलाई लेसन दिन्छ भन्ने ध्येयले हामीले एउटा इस्युलाई अगाडि बढाउने चेष्टा गर्यौँ। त्यो चाहिँ हो जीटीए एक्टमा थ्री टायर पञ्चायतको जब सिस्टम छ, अन्तर्भुक्त छ भने हाम्रो पहाडमा चाहिँ यो थ्री टायर सिस्टम पञ्चायत चाहिँ किन हुन सक्दैन? यो कुरो तपाईहरुलाई विदितै भएको कुरा हो। हाम्रो कालिम्पोङको एमएलएले पनि यसलाई उठान गरिसक्नु भएको छ। अनि यो विषयमा अहिले यो चर्चाकै विषय छ है, मिडियामा पनि धेरै चर्चाको भयो। तर यो प्रावधान जुन चाहिँ छ पञ्चायत सिस्टम भन्ने, पञ्चायत सिस्टम त भारतवर्षमा हाम्रो संविधानले दिएको प्रावधान हो नि त। त भारतवर्षमा संविधानले दिएको प्रावधान जुन चाहिँ जीटीए एक्ट भित्र पनि अन्तर्भुक्त छ, त्यो चाहिँ हामीहरूको जग्गामा चाहिँ किन लागू हुन सक्दैन? त्यसमा अडचन चाहिँ कहाँ छ? अथवा के यो लागू गर्ने पोलिटिकल will नभएको हो, अथवा हाम्रो यहाँको जुन व्यवस्थामा हामी छौँ त्यो व्यवस्थाले हामीहरूको यो जुन चाहिँ प्रावधान छ यो प्रावधानलाई अगाडि ठेल्नु नसकेको हो कि के हो यसको कारण भन्ने एउटा जिज्ञासा हामीहरूको मनमा आयो। अनि हामीहरूको जुन चाहिँ ध्येय छ कि एउटै प्लेटफर्ममा हामीहरूको एउटा मेजर इस्युलाई अगाडि बढाउने, एकै प्लेटफर्ममा बसेर अगाडि बढाउने जुन चाहिँ हामीहरूको एउटा ध्येय छ, त्यो ध्येयलाई यो इस्युलाई लगाएर चाहिँ एकखेप एक्सपेरिमेन्ट गरेर हेरौँ न त भन्ने हामीहरूको विचार भएको छ। अनि त्यसै उसले गर्दाखेरि हामीहरूले सबै प्राय पोलिटिकल पार्टीहरूसँग बात गर्दाखेरि उहाँहरूले यसमा सकारात्मक उहाँहरूले भूमिका निभाउने उहाँहरूले वचन दिनुभएको छ। अनि त्यसले गर्दाखेरि हामीहरूले अहिले काम गरिरहेका छौँ भनेदेखि चाहिँ यो थ्री टायर पञ्चायत सिस्टम हामीहरूको जग्गामा, विशेष गरिकन कालिम्पोङमा अनि हुन सकेको खण्डमा अरू जग्गामा पनि हामीहरूको जिटिए एरियाभित्र जुन चाहिँ जिटिए को प्रावधानभित्र छ, जिटिए एक्टको प्रावधानमा छ, त्यसलाई झट्टभन्दा झट्ट लागू गरिदिया जाओस् भन्ने माग राखेर एउटा जोइन्ट पिटिसन हामीहरूले आदरणीय हाम्रो मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई हामीले चढाउन गइरहेका छौँ। अनि हामीहरूलाई लाग्छ कि हिजो अस्ति ममता ब्यानर्जी जब उहाँ आउनुभएको थियो दार्जिलिङमा, उहाँको भाषणमा एउटा कुरा चाहिँ उहाँले भन्नुभयो कि 10 वर्ष चाहिँ तपाईँहरू मिलेर काम गर्नुहोस् न, त्यहाँदेखि हेर्नुहोस् न के कस्तो हुन्छ भन्ने कुरा पनि उहाँले राख्नुभयो। त्यो कुरोलाई उहाँले भन्नुभएको त्यो वचनलाई चाहिँ अलिकति त्यसको एडभान्टेज लिएर हामी किन काम नगर्ने? किन यो इस्युको लागि जब हामी बोल्दैछौँ भने एक भएर बोल्दैछौँ नि त, यहाँ एक भएर बोल्दा जुन चाहिँ उहाँले भन्नुभएकै यो हामीहरूको बिचबाट निस्केको त हो, तर हामीहरूले त्यो कुरो सोच हामीले राखेको त हो, तर उहाँले पनि भन्नुभएको हो नि त कि तिमीहरू एक भएर गर न काम, यहाँको काम, यहाँको पहाडको उन्नतिको लागि तिमीहरू एक भएर गर न भन्ने छ। अनि यो जुन चाहिँ व्यवस्था छ, यो व्यवस्थाको लागि हामीहरूले उहाँकै कुरालाई सिरोपर गरेर चाहिँ त्यसको एडभान्टेज चाहिँ हामीले किन नलिनु भन्ने पनि सोच हामीहरूकोमा छ। अनि जहाँसम्म लाग्छ हामीहरूको यो जुन चाहिँ कदम हामीले यो पाइला चालिरहेका छौँ, यो पाइलाले निश्चय नै एउटा सकारात्मक रिजल्ट हामीहरूलाई आउँदो दिनमा दिन्छ होला भन्ने चाहिँ हामीहरूलाई आशा छ। पार्टीहरू पनि कालिम्पोङमा एक्जिस्ट गरेको पार्टीहरू सबैले नै यहाँनिर योगदान दिने भएको छ। अनि हामीहरूलाई लाग्छ आउँदो दिनमा जति हामीले यो प्रकारले काम गर्यौँ भनेदेखि कालिम्पोङको फाइदाको लागि, कालिम्पोङको उन्नतिको लागि, कालिम्पोङमा कतिवटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि चाहिँ हामीहरूले अझ बढी मात्रामा काम गर्नु हामी सक्षम हुन्छ होला भन्ने चाहिँ हामीहरूलाई लागेको छ।
बाधा विघ्न भन्नाले हामीले त त्यतापट्टि फर्केर हेरेकै छैनौँ नि। अघि सरले स्पष्ट रूपमा भन्नुभयो, यो संविधानको प्रावधान हो, म्युनिसिपालिटी भइरहेको छ, बजारको मान्छेले सुविधा पाइरहेको छ, गाउँ बस्तीको मान्छेले सुविधा पाएको छैन। अनि त्यो एक्ट पनि जिटिए एक्टमा पनि हामी गराउँछौँ भनेर सरकारले एग्री गरेको छ, हो कि? अनि यो भित्र के के झमेला छ भन्ने कुरा हाम्रो लुकआउट होइन। यहाँ अघि खड्गले होला प्रश्न गर्दाखेरि गोर्खाको लागि दुईपल्ट हुन्छ र भन्ने कुरा गर्यो। गोर्खाको लागि चाहिँ हुँदैन होला नानी भाइ, तर नागरिकको लागि चाहिँ हुनुपर्छ, 10 पल्ट पनि हुनुपर्छ। अनि त्यो नागरिकको अधिकारदेखि हामी गोर्खा भएकोले चाहिँ वञ्चित किन हुनु? अनि हामीले आफ्नो गोर्खा भनेर किन भन्नु? पहिला हामीले माग गर्दैछौँ देशको नागरिकको हैसियतले, त्यो हाम्रो अधिकारभित्र कुरा हो।
सर, यो जुन चाहिँ अस्ति सिएम जुन चाहिँ दार्जिलिङ आउनुभएको छ, उहाँले स्पष्ट भनिसक्नु भएको छ कि यो थ्री टायर जुन चाहिँ पञ्चायत चुनावको जुन चाहिँ छ एमेन्डमेन्ट गर्नुपर्ने 4 लाइन जस्तो, त्यो चाहिँ केन्द्र सरकारको, र अहिलेसम्म केन्द्र सरकारले त्यति 4 लाइन पनि एमेन्डमेन्ट गरेको छैन भनेर उहाँले खुद भाषणमै दिनुभएको थियो होइन। र आज तपाईँहरू राज्यलाई पत्रचार गरिराख्नुहुन्छ, खासमा त केन्द्रलाई गर्नुपर्ने।
अनि यस्तो नि, हामीले त्यो बाउन्ड्री क्रस गरेर सिस्टमेटिकली नगइकन बाउन्ड्री क्रस गर्दा त्यो कुरा बिग्रिन्छ। हाम्रो इमिडिएट पश्चिम बङ्गालको नागरिकको हैसियतले हामीले पश्चिम बङ्गाल सरकारलाई भन्नुपर्छ, उसको पनि पञ्चायतमा पुरै कन्ट्रोल छ। अब उसले चाहिँ त्यहाँदेखि कसलाई भन्नुपर्ने? नेचुरली हाम्रो यहाँको नागरिक समाजले बोलेको भन्दाखेरि बङ्गालको सरकारले बोलेको चाहिँ 100 टाइम्स बलियो कुरा हुन्छ। अनि एउटा जिम्मेवारी पनि उनीहरूकै।
यो लेटरमा चाहिँ तपाईँहरू
तर अब आजसम्म के भएको भयो भने अघि सरले भनिहाल्नुभयो, एकजना दुईजनाले यदा कदा यो कुरामा बोल्यो हो कि, तर त्यसमा एउटा कन्सर्टेड एफर्ट भएन सबैजना मिलेर। किनभने अब त्यसको पनि कारण छ होला, राजनैतिक कारण, के अरे किन पञ्चायतलाई महत्त्व दिएन, यसको थुप्रो कारणहरू छ। त्यो कारणहरू मध्ये कतिवटा चाहिँ के हो भने अब थ्री टायरकै अधिकार चाहिँ जिटिएमा गएको हो नि त, पहिला डिजिएससीमा त्यही गएको हो। त्यसो गर्दा पञ्चायत पनि भयो, थ्री टायर पनि भयो भने के अरे जिटिए पनि भयो। त्यो दुईटा बस्दाखेरि चाहिँ एउटै एरियामा काम गर्नुपर्ने त्यो पावर स्ट्रगल हुने अवस्था आउँछ।
त्यसले गर्दा सायद उनीहरूले पनि पञ्चायतसँग केही कन्सर्न राखेन। पञ्चायतमा हुँदा जम्मै क्षमता आफ्नो हातमा छ, पञ्चायत आयो भने त्यो क्षमता खुसिएर जान्छ। फेरि जिटिए अब स्टेटको एक्ट हो, पञ्चायत भनेको सेन्ट्रल एक्ट हो, कन्स्टिट्युसनल ग्यारेन्टी छ त्यसमा। त्यसले गर्दा त्यता ध्यान नदिएको हुनसक्छ। तर अब यो कारणले गर्दाखेरि अहिले के भइरहेको छ भने पैसा त आइरहेको छ, स्किमहरू पनि भइरहेको होला नि, तर डिएमकोमा आउँछ, बिडिओको थ्रुबाट एक्जिक्युट हुन्छ। अघि सुनेको थियो 4-5वटा एरिया चाहिँ एउटा जब एसिस्टेन्टले हेर्छ, अनि त्यहाँनिर आम जनताले जसरी दुःख पाइरहेको छ, आफ्नो इलाकाको प्रोजेक्ट आफै बनाएर आफ्नै सदस्यले पारित गर्नु सक्ने क्षमता चाहिँ पञ्चायत नभएको कारणले भएन। अनि नेचुरली आफूले छानेको नेताकोमा जानु मान्छे धकफुकाएर जान्छ, तर डिएमकोमा जानु डराउँछ। अनि त्यो अधिकार चाहिँ हामी चाहिँ के अहिले पनि कलोनियल सिस्टममा बसिरहेको छौँ, अरू ठाउँको मान्छेले आफ्नो प्लान बनाउँछ र बुझाउँछ र विकास गर्छ, हामी चाहिँ गएर जगाउ गरिबस्छौँ सधैँभरि डिएमको अगाडि।
सर, राज्यको इच्छा शक्ति होला क्या त? पहाडमा एउटै भएको जिटिएमा त राज्यमा एउटै भएको व्यवस्था त जिटिए त अहिले ब्युरोक्रेट्सको रूपमा उनीहरूको मान्छे राखिरहेको बेलामा इच्छा शक्ति होला क्या सर?
नसोधिकन नभन्नु खड्ग यस्तो अब हेर, त्यता नजाउँ हामी। सरकारको आफ्नै इच्छा शक्ति स्वत पलाएर चाहिँ आउँदैन। जबसम्म जनताले दबाब दिँदैन, जबसम्म जनतामा त्यो माग हुँदैन, कुनै पनि राजनैतिक दलले आफ्नो इच्छाले चाहिँ काम गर्दैन।
तर यो गोर्खाली भनेर त्यो नमान्ने कुराहरू जुन भन्नुभयो नि तपाईँले, अलिकति मलाई अलिक बुझिनँ, अलिकति स्पष्ट पार्नु।
हाम्रो जिम्मेवारी हो यो चाहिँ। त्यो मैले यसो भनेको, अघि एउटा प्रश्न आयो कि गोर्खाको निम्ति दुई दुईपल्ट संविधान संशोधन होला, या यता पञ्चायतमै गराउने, उता अलग राज्य या पिपिएस जे भनौँ त्यसको पनि कुरा हुँदैछ, दुई दुईपल्ट केन्द्र सरकारले हेर्ला भन्ने कुरामा हामी आफूलाई समुदायको हिसाबले किन भन्छौँ? पहिला त हामी नागरिक हो नि, त्यसको बादमा हाम्रो समुदाय सेकेन्ड हो। पहिला भारतीय नागरिक हो, त्यसको बादमा यहाँ पश्चिम बङ्गालको
भनेपछि गोर्खा समुदाय हुनाले चाहिँ पाउने त्यो चान्सेस के
होइन। अब त्यही भनिबस्यो भने नाफा हुन्छ कि नोक्सान हुन्छ भनेको, नागरिक भन्ने बित्तिकै देशको एउटा कुनाकोले पाउँदा अर्को कुनाले किन पाउँदैन? हामीले त छुट्याएको भयो नि, त्यसको लागि हामीले गोर्खा गोर्खा भनी बस्नु परेन नि।
सर, 10 वर्षको लागि एकरूपतामा ल्याउनु खोज्नु भएको यो त 10 वर्षको लागि एकरूपतामा ल्याउनु खोज्नु भएको सिएमले भन्नुभएको थियो नि, अघि सरले पनि भन्नुभयो नि, 10 वर्ष चाहिँ एक भएर।
हजुर होइन, त्यो त मुख्यमन्त्रीको एउटा तिमीहरू मिल्दैन भनेर भनेको हो कि, त्यो आफ्नो ठाउँमा छ। अनि त्यसरी कोसिस गर्ने हो भने त हामीले मात्रै चाहिँ किन जुर्मुराएर अरूहरूले किन गरेन त? अनि हामी त आफूलाई सानो बनाएर भए पनि सबै हुन त सानो ठुलो कोही छैन, तर पनि हामी सबैलाई अप्रोच गर्न गयौँ, आउनुहोस् यहाँ राजनीति छैन, अनि पञ्चायतमा तपाईँहरू लड्नुहोस् न, जुन पार्टीको बलियो बेस छ त्यही पार्टी सत्तामा आउँछ, तर लड्नुहोस्, आफ्नो गाउँको नागरिकलाई चाहिँ त्यति भनौँ सुविधा दिनुहोस्, त्यो उसको अधिकार हो। होइन भने तपाईँहरू कसरी नेता, नेतृत्वको दायित्व चाहिँ निर्वाह गर्नुहोस् भन्ने कोसिस हो नि हाम्रो। अनि अब सबैजना एक्टिभ भएर आउँदैन, हामीले सोच्यौँ लाइक माइन्डेड जम्मा भएर हामी त्यो गर्नु सक्छौँ, किनभने यो हाम्रो नैतिक दायित्व पनि हो, सामाजिक दायित्व पनि हो। त्यो दायित्व मात्रै हामीले निर्वाह गरेको।
सर, यो तपाईँहरूको उसमा नि हाम्रो पार्टीको छैन नि।
हाम्रो खुला निमन्त्रण हो सबैलाई र जम्मै दलको प्रतिनिधिहरूलाई हामीले खबर पठाएको, भेटेको। अनि कति आए आएन त्यसमाथि त हाम्रो नियन्त्रण छैन, जसलाई ठिक लाग्यो उनीहरू आयो होला, अब कतिलाई त्यसमा अब किन ठिक लागेन त्यो हामी भन्न हामीलाई थाहा छैन, अनि त्यो हामीलाई दरकार पनि छैन। हामी निमन्त्रण चाहिँ खुल्ला गर्छौँ र यो एउटा मञ्चमा सबै आउनु सक्यो भने राम्रो हुन्छ भन्ने एउटा माने हाम्रो चाहिँ सहृदयता मात्रै हो। यसमा आउँछन् आउँछन्, हामी मिलेर काम गर्छौँ।
भनेपछि आज जति उपस्थित चाहिँ छ नि तपाईँहरू
जोडिन्छन् नि, अघि यहाँ कतिजनाले एपोलोजी लेखेका छन्, अघि उनीहरू आउँछन्, कति बाहिर गएका छन्, जति आउँछन् त्यतिलाई नै लिएर गएर हामी यो काम चाहिँ गर्छौँ। हजुर देखि भन्नाले यस्तो नि, यो त सुरु भयो नि, यो त लगेर बुझाउने नि।
कहिलेदेखि सुरु? आज भयो।
अब त्यसको बादमा चाहिँ सुरु चाहिँ हामी होइन सरकार हुनु पऱ्यो नि, त्यहाँदेखि सोमबारदेखि।
सोमबारदेखि
वामफ्रन्टले तृणमूललाई अपिल गरेको त होइन, तर एउटा कुरा अलिकति क्या अब मिडिया आफैले कन्फ्युज गर्दैछ कुरा नि। खास कुरा चाहिँ के हो भने हामीले पहाडी इलाकामा भन्दा कालिम्पोङ जिल्ला भएपछि जिल्ला परिषद हुनुपर्छ भन्ने कुरा गर्दैछौँ। यसमा संविधान संशोधन कुरै आएको छैन। राज्यको संसद लेजिस्लेचरले बिल ल्याएर त्यसलाई उयो गर्नु, चेन्ज गर्नु मात्रै छ। यहाँ केन्द्रमा गएर यदि सिलगढीलाई महकुमा परिषद हटाएर अझै अर्को जिल्ला हुन्छ त्यति बेला चाहिँ संशोधन कुरा आयो नि। यो त अलरेडी जिटिएको एक्टभित्र पसेको कुरा छ। यसलाई चाहिँ खालि राज्यको लेजिस्लेचरले बिल ल्याएर अबदेखि उसो चाहिँ कालिम्पोङमा चाहिँ थ्री टायर पञ्चायत हुन्छ, अरू ठाउँ के हुन्छ त्यो चाहिँ गर्नु सक्ने कुरा। यसमा ठुलो कुरा केही पनि छैन।
र हामीले के सोचिरहेछौँ भन्दाखेरि चाहिँ नगरपालिका 11-12वटा वार्डमा सीमित छ, 23 त भन्दा 23 भन्छ, तर 12 वार्डमा सीमित भएर यति बिना घर बन्ने विकास हुने भइरहेछ। तर उतापट्टि खासमल चाहिँ ती तपाईँले अहिले हेऱ्यो भने ती नै टोटलस स्कुल खासमल, टोटलस स्कुलको मुनि एउटा नाली बनिएको छैन, एउटा हिँड्ने बाटो छैन। त्यहीदेखि माथि आउनुहोस्, टोटल स्कुल जाने बाटो त्यहाँ हेर्नुहोस्, जम्मै टाइल्सै टाइल्स छ। यो त अलिक भएन नि त। हामी भारतको नागरिक भइसक्यो कि खासमल कि सहर सबैले बराबरी अधिकार पाउनुपर्छ र साथै पञ्चवर्षीय योजनाको बजेट सबले बराबरी पाउनुपर्छ भन्ने हामी एउटा सचेत पङ्क्तिले यो कुरा उठान गरेको मात्रै हो। यसमा हाम्रो कुनै प्रकारले कसलाई के भयो कसलाई के भन्ने प्रकारको पनि छैन र कुन पार्टी कुन नपार्टी त्यो पनि होइन। अनि यदि अहिले मात्रै तपाईँलाई भनिराखौँ, पश्चिम बङ्गालभरि खासमल इलाकामा 58,67,922वटा घर बनियो र तपाईँ र मेरो गाउँमा कतिवटा घर बनियो? खासमल हेर्नुहोस् कतिवटा घर बनियो। यद्यपि म्युनिसिपालिटी घर बन्दैछ, केन्द्रको घर बन्दैछ, राज्यको घर बन्दैछ, पञ्चायतमा हेर्नुहोस्। म अरू केही भन्दिनँ, तपाईँहरू अब भोलि अफिस खुल्छ भने बिडिओ अफिस ब्लक बन्न जानुहोस् र सोध्नुहोस्, ट्राइबलको लागि बनाउने घरको स्किम आएको छ, तर त्यो एउटा अफिसरले भ्याउँदै भन्नु। 19 पल्ट चाहिँ म आफै गएको, 19 पल्ट बिडिओ अफिस गएको, त्यो मान्छे भेट्दैन। एक दिन भेटे, एक दिन भेटे, तपाईँको कुन कुन नाम छ, नाम ल्याउनुहोस्, हामी हाल्दैछौँ भन्ने बित्तिकै अब त्यसले यो देखेर चाहिँ हामीलाई एज अ वामपन्थी भएको नातामा चाहिँ अरे यो त भएन नि, एउटा नोकरशाहको अन्डरमा चाहिँ हाम्रो मान्छे बस्नुपर्छ र हामीले पाएको सहुलियत, हामीले पाएको अधिकार, म त सहुलियत त भन्दिनँ, अधिकार हो यो। र यो अधिकार पनि यदि एउटा व्यक्तिको दया मायामा हुन्छ भने त अरूले चुप लाएर बस्ला, तर सीपीएम पार्टी र वामपन्थीहरू यो विरोधको विरोधमा छौँ।
तर
त जति बेला यो एउटा गुटले यो कुरा उत्थान गर्यो जिल्ला परिषद हुनुपर्छ भन्दाखेरि सबभन्दा पहिला सीपीएम पार्टीले अघि सरेर भने यो कुरालाई हामी सपोर्ट गर्छौँ, यो चाहिँ हुनुपर्छ, किन अन्याय भइरहेछ।
दार्जिलिङ डिजिएचसी जिल्ला परिषद।
अब यो चाहिँ के थियो भनेदेखिलाई अब फेरि भन्दा अहिले भर्खर दोस्रोपन कुरा आउँछ, यो चाहिँ अघि अलिअलि चाहिँ उहाँले खोल्दै थियो, तर हामी सबैले एकदम फुकी फुकी चल्दैछौँ, कतै केही भने रिसाउँछ कि भन्ने। तर यो चाहिँ पक्का हो, कसले बिगार्यो त्यो त समय हामी बताउँछौँ, कसले जानी जानी बाधा दियो त्यो त हामी भनेको छैनौँ नि। तर अब अघि अर्को एउटा कुरा भन्दै थियो, अब पहिला के भयो के भयो नभए भने के पहिला के के भयो त्यो त हामीले हेर्नु छैन। अब चाहिँ के हुन्छ हामी अहिले पनि त्यही हेर्दैछौँ, अब के हुन्छ त, अब त्यही हुन्छ। हामी चाहन्छौँ कालिम्पोङको एमएलएले जिल्ला परिषद हुनुपर्छ भनेको थियो, यो कुरा सही कुरा हो र यो सही कुरालाई हामी सबले बोध गर्यौँ, यो कुरालाई त उत्थान गर्नुपर्छ। अब यसलाई के लिएर अब यहाँ कन्फ्युजन नहुनुहोस्, तपाईँहरूलाई म भनिराखेँ, राज्यको लेजिस्लेटिभ एसेम्ब्लीले भोलि ल्याएर कालिम्पोङले यस्तो यस्तो गर्दैछ जिल्ला हुनुपर्छ भनेर ल्यायो भने त्यहाँ हामीले पाउने चान्स, यसमा केन्द्रमा गएर हात जोड्नुपर्ने केही पनि छैन। तर त्यति कुरा हो, केन्द्रले पनि चाहन्छ शान्ति किनेको, अब यो दिँदाखेरि झगडा पो हुन्छ कि अस्तितिर यो गरेको गर्दा भोलि आगो लगाइन्छ, यो गर्दा भोलि यो गरिदिन्छु भन्ने गरेको हो। र अब त गर्त भन्ने कुरा होइन, लु त गर्त तँहरू हामी पनि गर्छौँ भन्ने निक्लेको मात्रै हामी। र हामी सबैलाई यही जानकारी दिन्छौँ, जे होस् जस्तो होस्, भारतको नागरिक भएपछि के कन्याकुमारी बस्छ कि काश्मीरमा बस्छ कि तोले ताङताङ बस्छ, सबले बराबरी हक पाउनुपर्छ भन्ने सोच हाम्रो।
है। कालेबुङमा चाहिँ बेसी जसो टोटल ल्यान्डको 2.5% पोर्सन चाहिँ हाम्रोमा ग्रामीण इलाका छ कि। र जुन कुरा चाहिँ अहिले गाउँमा पञ्चायत नभएको कारणले गर्दाखेरि गाउँको एग्रिकल्चर व्यवस्था सबै शेष भयो, गाउँको एनिमल हस्बेन्ड्रीको व्यवस्था शेष भयो। पञ्चायतले त अहिले थुप्रो कामहरू गर्छ नि, त्यसले गर्दाखेरि ग्रामीण इलाकाबाट चाहिँ मान्छेहरूलाई चाहिँ अहिले रोजगारको खोजीमा हो कि इन्कम बढाउने खोजीमा चाहिँ अहिले सहरमा पलायन हुँदैछ। अब यदि यो पपुलेसनलाई चाहिँ हामीले यदि गाउँमै राख्ने व्यवस्था गऱ्यौँ भने, गाउँकै बाटोघाटो राम्रो बनायौँ भनेदेखि, गाउँकै उत्पादनहरूले यदि गाउँमै उनीहरूले त्यसको राम्रो मूल्य यदि पायो भनेदेखि है, जस्तो पञ्चायतले त अहिले एलिमेन्ट्री एडुकेसन पनि हेर्छ र गाउँमै त्यो नानीहरूले कमसेकम केही भएन भनेदेखि पनि क्लास 8सम्मको अथवा क्लास 12सम्मको शिक्षा व्यवस्था गाउँमै यदि पायो भनेदेखि त उनीहरू सहरमा आउने भएन, सहरलाई पनि बेसी मर्का पर्दैन।
र त्यसै कारणले गर्दाखेरि पनि गाउँको जुन चाहिँ अब थ्रु पञ्चायत व्यवस्था चाहिँ यो हुनु चाहिँ एकदमै जरुरी छ। अनि अर्को चाहिँ हामीले यो किन यो महसुस गऱ्यौँ भन्दाखेरि जस्तो हाम्रो एउटा नागरिक समाजको पनि एउटा कर्तव्य हुन्छ। खालि सबै कुरा पोलिटिकल पार्टीहरूले दिँदाखेरि मात्रै त्योलाई उनीहरूको विचारलाई मात्रै हामीले सपोर्ट गर्नुपर्ने हुँदैन, तर जुन कुरा चाहिँ आम जनताको हितको लागि छ भन्दाखेरि नागरिक समाजले त्यसलाई किन सपोर्ट नगर्ने भन्ने कुरा चाहिँ विशेष गरेर।
कालिम्पोङ एउटा कृषि प्रधान देश उयो हो है। र कालिम्पोङमा 3वटा सब डिभिजन, त्यो त हामी मान्छौँ नि, कालिम्पोङ डिस्ट्रिक्टमा 3वटा सब डिभिजन छ, 3वटा ब्लक छ, 3वटा ब्लक छ कालिम्पोङ डिस्ट्रिक्टमा है।
ब्लक तिनवटा ब्लक।
र 3वटा ब्लकमा 2.5 खासमल एरिया पर्छ, पञ्चायत एरिया पर्छ, म्युनिसिपालिटी सानो तोपखानादेखि यता सबै म्युनिसिपालिटी, तोपखानादेखि उता जम्मै खासमल एरिया पऱ्यो, होम्स एरिया डल्लै खासमल पऱ्यो। यत्रो ठुलो कालिम्पोङ, कालिम्पोङ चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट सबभन्दा ठुलो डिस्ट्रिक्ट हो र सबै एरिया नै खासमल एरिया छ। तर पञ्चायतको जुन चाहिँ फेसिलिटिज नपाएर यति साह्रो वञ्चित भएर बसेको गर्दा यति साह्रो रुखो भएर गएको छ। र तपाईँहरूलाई एउटा कुरो म के जनाउँछु भन्दाखेरि पहिलाको कुरो जुन चाहिँ छ, कालिम्पोङमा सागसब्जीहरू पहिला कालिम्पोङबाट सागसब्जी जति बेला जिल्ला परिषद थियो कालिम्पोङमा, त्यति बेला कालिम्पोङबाट सागसब्जीहरू भुटान, आसाम, सिक्किम, जलपाइगुडी, सिलगढी सप्लाई हुन्थ्यो यहाँबाट। अहिले अब हेर्नुहोस् त खासमल एरियाहरू जुन चाहिँ पञ्चायत एरिया जम्मै त्यो बाँझो भएर बसेकोले गर्दा, सरकारको सहुलियतहरू नपाएको कारणले गर्दा बाँझो भएर बसेको कारणले गर्दाखेरि चाहिँ आज 50 देखि 60 टाका प्रत्येक हाटको दिन सिलगढीबाट सब्जीहरू ल्याएर यहाँनिर व्यापार गर्नुपर्छ। बस्तीको मान्छेहरूले यहाँबाट सब्जी बजारबाट आएर सब्जी किनेर लानुपर्छ, यस्तो अवस्थामा पुगेको छ। त्यो सबै जिल्ला परिषद नभएको कारणले गर्दा हो। र बस्तीमा जतिजना इम्प्लोइ भाइ बहिनीहरू जति बस्तीको सब बजार पस्ने भइसक्यो अहिले। यहाँ अहिले बजारको अब नगरपालिका इलेक्सनतिर पनि बस्तीबाट आएर बजार खाने भएर बसेर यहाँनिर नगरपालिका चुनाव लड्दैछ, बजारमा सानो सानो दोकानमा काम गर्दैछ, पलायन भइसकेको छ कालिम्पोङबाट, बस्तीको एरिया त्यस्तो अवस्था भएको छ क्या। त्यसले गर्दा कालिम्पोङ ठुलो जग्गा छ, कालिम्पोङमा खासमल एरिया एकदमै ठुलो एरिया, पञ्चायत एरिया ठुलो छ, महकुमा सानो छ एउटा म्युनिसिपालिटी एरिया होइन। र पञ्चायतको जिल्ला परिषदको फेसिलिटिजहरू सहुलियतहरू यदि हामी कालिम्पोङ डिस्ट्रिक्टले पायो भनेदेखिलाई कालिम्पोङ धनी हुन्छ, बाहिरबाट सामान ल्याउनु पर्दैन, यहाँको मान्छे आफू सेल्फ इम्प्लोइ हुन्छ भन्ने हामीलाई आशा छ क्या। त्यसले गर्दा पुरानो फेरि हाम्रोमा भएको कुरो खोसेर लगेको हो नि त, थियो नि त पहिला, त्यो ल्याउनु त त्यति उयो थिएन नि त। अन्त के अब संविधानलाई संशोधन गर्नुपर्छ भन्ने कुरो त हाम्रो कुरो होइन, त्यो त सरले पनि भनिहाल्नु भयो। त्यो त हामीले त हाम्रो कुरो थियो, हामीले माग्नु पऱ्यो नि त। सरकारले दिँदा कसरी दिन्छ त्यो त सरकारको जिम्मा हो, सरकारले गर्नु पऱ्यो भन्ने। त्यसले गर्दा हामीलाई डिमान्ड त गर्नु पऱ्यो नि, हाम्रो जग्गालाई हेरेर के सहुलियत हामीले हाम्रो जग्गामा ल्याउनुपर्छ, के हुनुपर्ने त्यो कुरो त सबैले बुझेर माग गर्नु त सकिन्छ नि। त्यो भन्ने भएर एउटा हामीले सबै मिलेर माग गरेको मात्रै हो।
दैनिक जीवनमा चाहिने हरेक प्रकारका सामानहरू एकै ठाउँमा पाइने कालेबुङको भरपर्दो डिपार्टमेन्ट स्टोर सपर्स जोन। यहाँ चामल, तेल लगायत नानीहरूलाई चाहिने सामग्रीहरू अनि लुगाफाटा, freezer items, imported chips, pasta, imported Cadbury and sweets इत्यादि पाउनुहुनेछ। यति मात्र होइन, यहाँ Korean beauty items, Lakme, Biotique, Himalaya, Lotus जस्ता ब्रान्डेड कम्पनीका कस्मेटिक आइटम पनि उपलब्ध छ। यहाँबाट तपाईहरूले क्याटरिङका सामानहरू पनि लिन सक्नुहुनेछ। सपर्स जोनमा एकचोटि आउनुहोस् अनि बजारको मूल्यसित तुलना गर्नुहोस्। Suppers Zone, Bigwheel Mart near Dambar Chowk, Kalimpong. Contact 7810967430, 8927558687। Maiti Ghar. अब आफ्नो घर परिवारमा कुनै पनि विवाह समारोह भए बेहुलीको निम्ति लुगाफाटा किन्न सिलगढी गइरहन पर्दैन, किनभने छोरी बुहारीका लागि विवाहमा चाहिने हरेक प्रकारका लुगाफाटा कालेबुङको माइती घरमा नै पाइन्छ। यहाँ बेहुलीका निम्ति चाहिने विभिन्न प्रकारका साडी, लेहेङ्गा, गाउन इत्यादि आफ्नो रोजाइ अनुसार पाउनुहुनेछ। यसबाहेक यहाँ आकर्षक kurti, kurti set, bedsheet, suit and shirting आदि उपलब्ध छ। बेहुलीको लुगाफाटा अनि अन्य लुगाफाटाका निम्ति एकचोटि अवश्य सम्झिनुहोस्। Maiti Ghar near Lions Club opposite Bahadure, Kalimpong. Contact 9832016111,